संविधान जारी भए यता भएका दुईवटा संसदीय निर्वाचनपछि थुप्रै साना दलहरू उदाए, तर यस बीचमा उनीहरू सत्ताकै लागि मात्रै तछाड मछाड गरिरहेका छन्। जसको नेतृत्वमा सरकार बने पनि साना दलहरू हाम फालिहाल्छन्। निर्वाचन अघि ठूला दलको ओत लागेर केही सिट जित्ने र निर्वाचनपछि सत्ता बार्गेनिङको बलियो हतियार बनाउने संसदीय विकृति अझै हट्न सकेको छैन। अझ यसको गजब परिदृश्य त 2079 मङ्सिर 4 पछि देखियो। केही दलहरूले थोरै संख्यामा प्रतिनिधि सभाका सिटहरू जिते पनि कुनै समीकरण छाडेनन्। ठूला दल सत्तामा मात्र रमाएको आरोपमा उदाएका साना दलहरू पनि सत्ताकै पेरिफेरीमा घुमिरहेका छन्। संसदीय अभ्यासमा ठूलो दलले सरकार चलाउने र साना दलहरू प्रतिपक्षमा बसेर खबरदारी गर्ने हुन्छ। मिश्रित निर्वाचन प्रणाली भएको नेपालमा दुई वा दुई भन्दा बढी दल मिलेर सरकार बनाउनु पर्ने यथार्थका बीच केही साना दलहरू खबरदारी भन्दा सत्तामा च्याखे थाप्न व्यस्त छन्। यही असार 17 गते संसदका दुई ठूला दल कंग्रेस र एमाले बीच सत्ता सहकार्यको सम्झौता भयो। दुई ठूला दल कंग्रेस र एमालेको बलियो सरकार बन्दा पनि साना दलहरू सत्ता सहभागी हुन तछाड मछाड नै गरिरहेका छन्। सत्ताकै लोभमा संसदमा रहेका पाँच साना दलले पनि साथ दिएपछि कंग्रेस र एमाले मिलेर बनेको केपी शर्मा ओली नेतृत्वको सरकारले 2/3 समर्थन पायो। मन्त्री परिषदमा कंग्रेसका 10, एमालेका प्रधानमन्त्री सहित 9, जनता समाजवादी पार्टीका 2 र लोकतान्त्रिक समाजवादी पार्टीका 1 मन्त्री छन्। प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिएका दलमध्ये 3 दलको प्रतिनिधित्व मन्त्री परिषदमा छैन। उनीहरूले सरकारमा तत्काल सहभागिताको अवसर पाउने सम्भावना पनि न्यून छ, किनकि ओली नेतृत्वको सरकारले पूर्णता पाइसकेको छ। यसले देखाउँछ कि राष्ट्रिय सहमतिको सरकार भन्दै दुई ठूला पार्टी कंग्रेस एमाले केही साना दलहरूलाई प्रयोग गरेको मात्रै देखिन्छ। कंग्रेस एमाले सत्ता सहकार्य गर्ने निर्णय गरेपछि औधी खुसी व्यक्त गरेका केही साना दलहरू अहिले तनावमा छन्। प्रधानमन्त्री ओलीले अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी बाहेकका दललाई सरकारमा समावेश गरेका छैनन्। सरकारलाई समर्थन दिएका जनमत पार्टीले भने मध्य प्रदेशमा सरकारको नेतृत्व पाएको छ। जनमतलाई प्रधानमन्त्री ओलीले संघीय सरकारमा पनि सहभागी गराउने आश्वासन दिएका छन्। जनमत यही आश्वासनका भरमा सरकारमा सहभागी हुने दिन पर्खिरहेको छ। प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिएको जनता समाजवादी पार्टी नेपालले पनि सरकारमा सहभागी हुन कुरेर बसेको छ। यस्तै नागरिक उन्मुक्ति पार्टीले त ओली नेतृत्वको सरकारमा सहभागी हुने निर्णय समेत गरिसकेको छ। सोही अनुसार नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठले राज्य मन्त्रीमा सांसद अरुण कुमार चौधरीको नाम प्रधानमन्त्री ओली समक्ष सिफारिस गरिसकेकी छन्। तर चौधरीलाई राज्यमन्त्री बनाउने बारे प्रधानमन्त्री ओलीले केही जवाफ दिएका छैनन्। त्यसैले कंग्रेस एमाले आफूलाई विश्वासको मतका लागि मात्रै प्रयोग गरेर छाड्ने त होइनन् भन्ने उनीहरूमा भय छ। त्यसो त कंग्रेस एमाले साना दलहरूको अस्तित्व नै समाप्त पार्ने दिशामा अघि बढेका छन्। साना दलका कारण राजनीतिक अस्थिरता भएको भन्दै साना दल थप कमजोर बनाउने र आफ्नो शक्ति बढाउने उद्देश्यसहित सहकार्य गरेका ओली देउवा अब संविधान मार्फत आफ्नो सोचलाई यथार्थमा रूपान्तरण गर्दैछन्। यसले कंग्रेस एमालेको सत्ता गठबन्धनपछि हौसिएका साना दलहरू बिचल्लीमा पर्ने खतरा बढेको छ। उसो त ओलीले सत्ताकै पछि कुद्ने प्रवृत्तिमाथि प्रहार गरेको अर्थमा समेत लिएको छ। कंग्रेस एमालेको गठबन्धनपछि समर्थन गर्ने भन्दै हौसिएका दलहरू सरकारमा सहभागी नगराइएपछि अब कुन बाटो रोज्लान् भन्ने चासो समेत बढेको छ।